भान्जालाई फोन गर्नु पर्यो। हेलो, भान्जा,
हजुर मामा।
यहाँ तुरुन्त आउनु पर्यो।
ए के भयो र मामा, के काम छ?
के हुनु नि, अर्जेन्ट काम छ भनेपछि काम छ। खुरुक्क लाएर यहाँ गुम्बा डाँडामा आऊ त।
ल ल मामा ल, म आइहालेँ।
यो भान्जा कतिखेर आउने होला त? कुर्दा कुर्दा हद्दै भइसक्यो म त। ए आयो आयो, भान्जा कसको?
मामा नमस्ते।
ओहो भान्जा तिमी आइपुग्यो? ल ठिक छ, यता आऊ त, यहाँ बसौँ। ओ गुड।
कति कामले सम्झिनु भयो नि?
कति कामले सम्झिनु नि भान्जा, भोलि म ठुलो खेल खेल्दैछु, त्यो खेलमा भान्जा बाबुको सहयोग चाहियो, त्यही भएर फोन गरेर बोलाएको।
कस्तो खेल हो नि फेरि?
खेल राम्रै छ भान्जा, मामाले खेलेको खेल नराम्रो हुन्छ त?
होइन, मामालाई साथ नदिने भान्जाले कसलाई साथ दिन्छ त? काम चाहिँ भन्नु न के हो?
मामाको जित भान्जाको जित पनि हो। मामाले गरेको काम नराम्रो हुन्छ त भान्जा? भोलि जसरी पनि यो काम गर्नुपर्ने छ, भोलि नै भेटौँ ल, मलाई अलिक हतार छ। ल ल ल हिँडी, ल भान्जा भोलि भेटौँ।
हुन्छ मामा, समय मिलाएर भेटौँला नि मामा।
ओके।
मामालाई सघाउँछु त भन्यो, तर कस्तो काम होला भन्नु पनि हुन्न फेरि। के हो के हो, मामालाई सोध्नु पनि कसरी सोध्नु सबै कुरा।
भान्जालाई भोलि आऊ त भनी, काम पनि गर्छु भनेको छ, तर मैले खोलेको छुइनँ, भोलि गर्दिनँ पो भन्ने हो कि? मैले सानैदेखि हुर्काएको हो, मेरो भान्जा हो, गर्छ मलाई सहयोग। ढुक्क पर मामा, ढुक्क पर। हेर भान्जा बाबु, त्यो पारी त्यो गाउँमा चाहिँ यसपालि खानेपानीको चुनाव हुँदैछ, त्यो गाउँमा मेरो बस उठ्दैछ, त्यसलाई जसरी भए पनि जिताउनु पर्छ। त्यो गाउँमा म पैसाको खोला बगाउन जाँदैछु, जसरी हुन्छ मेरो बसले जित्नुपर्छ। त्यसैले भान्जा बाबु मलाई साथ दिनु पर्यो।
मामा तपाईँ त्यसो भए भ्रष्टाचार गर्दै हुनुहुन्छ, सामाजिक अपराध गर्दै हुनुहुन्छ? मैले यस्तो शिक्षा पढेको छैन मामा।
चुप लाग तिमी, तिमीलाई पढायो बढायो, आज यही दिन देख्नको लागि हो मेरो इच्छा विपरीत चल्ने।
मलाई थाहा छ तपाईँले मलाई पढाउनु भयो बढाउनु भयो, त्यसमा म खुसी छु, तर यो चाहिँ म गर्न सक्दिनँ। सरी मामा, मलाई माफ गर्नुहोला, मबाट यो काम हुँदैन। तर आज मैले थाहा पाएँ तपाईँको असली रूप।
अब तिमी जसरी हुन्छ मेरो कार्यमा साथ दिनुपर्छ।
तपाईँको गुण मैले बिर्सेको छैन मामा। मेरो आमाको अनुहार कस्तो थियो भन्ने पनि मलाई याद छैन, तर मेरो आमाको ठाउँमा तपाईँलाई राखेको छु मैले। तर यस्तो भन्दै गर्दाखेरि तपाईँको गलत बाटोमा म हिँड्न सक्दिनँ।
त्यसरी होइन भान्जा बाबु, जसरी हुन्छ तिमीले मलाई मेरो कदममा साथ दिनुपर्छ। मेरो धेरै कामहरू असफल भएको छ, यो काम जसरी हुन्छ सफल पार्नुपर्छ। त्यसैले तिमीले मलाई भरपुर सहयोग गर्नुपर्छ। कस्तो हाम्रो कुरा सुन्यौ?
ओहो, यस्तो घनघोर जङ्गलमा एक्लै केटी मान्छे, त्यो पनि यस्तो गुन्डाको अगाडि। अब गुन्डै त भन्नु पऱ्यो नि, आफ्नै मामा भने पनि। अब म यो केटीको पक्ष लगाउँ कि आफ्नै मामाको पक्ष लगाउँ? ल न भगवान्, मलाई बचाइदिनु पर्यो।
म पत्रकार रिया नेपाली, मिस्टर दोर्जे लामा, मेरो बाटो छोड्दा नै राम्रो।
ए पत्रकार रिया भन्ने तै होस्, धेरैचोटि नाम सुनेको थिएँ, मेरो काममा धेरै बाधा अडचना गरेको थिइस्। आज प्रत्यक्ष दर्शन पाइयो। आज त मेरो शिकार हुने भइस्, शिकार, बुझिस्? भान्जा बाबु के हेरेर बसेको? कर छोक।
मामा, मबाट यो काम हुँदैन, त्यो पनि छोरी मान्छेलाई। बरु हामी जाउँ यहाँबाट।
के कुरा गरेको यस्तो? यस्तो डरपोक भान्जा मलाई चाहिएन। ए भनेपछि यसलाई छोड्यो भने फेरि हाम्रो काममा बाधा पुऱ्याउँछ। भान्जा सकाइदिउँ।
छोडिदिनु मामा, भयो कि छोडिदिनु, छोडिदिनु भनेको।
भान्जा बाबु अब यो सिद्धि होला, बुझ्यो? मलाई मेरो चस्मा कहाँ पुग्यो खै? यसोको चस्मा खोजेर लाउँछ। कतै मलाई लेडिज चस्मा लगायो भनेर किल्ला गर्नु त होइन। ओहो, संसार निलो पहेँलो देख्दो रहेछ।
एकछिन,
यो बुढी को को तिमीहरू?
यो बुढी पत्रकार रियाको आमा हो, बुझिस्?
यहाँको आमा अरे?
Yes, I am Ganga Nepali. तँलाई बाँच्न मन छ भने मेरो छोरीलाई छोडिदे।
ल आजैको दिन मैले हतियार नहालिकन आयो। यो बुढीसँग त बन्दुक पो रहेछ। अब यसको बन्दुक जसरी पनि परास्त गर्नुपर्छ।
ओहो, यो बुढीसँग त बन्दुक पो रहेछ। अन्धधुन्द चलायो भने म पनि पर्छु। भाग केटा भाग, आफ्नो ज्यान बचाऊ।
रियाले पर्खिरहनु भनेको थिएँ, अहिलेसम्म आएको छैन। खै कता गयो? कुर्दा कुर्दा समय बितिसक्यो। कुरा भनेको पनि आधी घन्टा भइसक्यो।
के गरे हो, किन ढिलो गरे हो, के गरे हो? कुर्दा कुर्दा बोर भइसक्यो म। फोन गऱ्यो भने पनि फोन लाग्ने हो कि नलाग्ने हो, किन बिजी भयो, छक्क पर्छु म। आउन पर्ने यति बेलासम्म त। रियाको लागि आधी घन्टा त के, जीवनभरि कुर्न तयार छु म। मैले माया गरेको मान्छे पो हो त। एकछिन कुर्छु, नभए त तल गएर कुर्दै गर्छु। रिया, तिमी आयो? ए ठिकै छ, कहिलेकाहीँ ढिला भइहाल्छ नि।
सरी ल, अलि ढिला भयो।
आऊ बस न।
उठ्नुहोस् न, के बस्नु नि, धेरै कुरा गरौँ।
मैले यति बेरसम्म किन कुरा तिमीले?
सरी भने त माफ दिनुहुन्न?
ठिकै छ, माया गर्ने मान्छेले माफ दिनुपर्छ नि। भन रिया, मलाई किन बोलाएको? म त आतिसा थिएँ।
प्रभात, म तिमीसँग एउटा कुरा गर्नलाई आएको। कुरा के भने नि, तिमी मलाई कुरेर नबस, म तिमीसँग बिहे गर्न सक्दिनँ।
भन, मसँग के कमी छ भन त? के अर्कै माया गर्ने मान्छे भेट्यो तिमीले?
प्रभात, तिमी त्यति धेरै आवेशमा नआऊ न, पहिला मेरो कुरा त सुन तिमीले।
भन रिया, के कुरा भन त? तिम्रो सबै कुरा सुन्न चाहन्छु म।
मलाई थाहा छ तिमीले जति प्रेम गर्छौ म पनि त्यति प्रेम गर्छु, र तिमी बसेको यो मुटुमा अरू कोही बस्न सक्दैन।
म यो सबै कुरा सुन्न चाहन्न। तिम्रो पेसा जे होस् मलाई मतलब छैन, तिम्रो जातपात जे भयो नि मलाई मतलब छैन। मैले मनैदेखि माया गरेको मान्छे हो तिमी। म जे भयो नि तिमीलाई स्वीकार्छु, बुझ्यौ नि? म तिमीलाई सधैँभरि माया गर्नेछु।
हेर प्रभात, तिमी जिद्दी नगर, थाहा छ मलाई प्रेम गर्छौ, म पनि प्रेम गर्छु, तर मेरो कारणले गर्दा तिमीलाई म दुःख दिन चाहन्न। तिम्रो घरमा पनि तिम्रो बुवा आमाको इच्छा होला, आफ्नो समुदायको बुहारी भित्र्याउने, घरमा बस्ने बुहारी, सास ससुरालाई स्याहार गरेर बसेको बुहारी, म यो गर्न सक्दिनँ। तिमी जिद्दी नगर, तिमीलाई म सधैँभरि हिजो जस्तै माया गर्नेछु, अनि तिमीलाई छोडेर म अरू कसैसँग बिहे पनि गर्ने छैन। म यत्तिकै बस्नेछु तिमीलाई हेरेर।
सुन रिया, मेरो पनि एउटा निर्णय छ। तिमी बसेको मुटुमा अरू कसलाई पनि राख्ने छैन। जिन्दगीभरि नै तिमीलाई प्रेम गरेर बस्नेछु। जब जब तिमी दुःख हुन्छ नि तब तब तिमीलाई साथ दिन आउनेछु म।
प्रभात, सायद सिन्दुर बिनाको प्रेम भनेको यही होला है। म पनि तिमीलाई जिन्दगीभरि माया गरिरहनेछु। ल जाउँ अहिलेलाई, म जानु पनि छ, पल्लो गाउँमा एउटा कार्यक्रम छ, ल जाउँ है।
ल रिया, आफ्नै ख्याल गर है, केही पऱ्यो मलाई सम्झ है।
तिमी पनि आफ्नो ख्याल गर नि, जमाना ठिक छैन है त।
म आज तँलाई छोड्दिनँ।
कोही हिलिस् भने मारिदिन्छु।
देखिस्, सत्यको विजय हुन्छ भनेको यति बेलासम्म नि आएन, कहाँ गयो हो? पत्रकार जस्तो मान्छे, कस्तो डर लाग्छ आफूलाई त। कति पत्रकारलाई बलात्कार गरेका छन्, मारेका छन्। यो मन पनि डराएको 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 कहिले सुख भएन। के गर्ने होला म त? कस्तो नराम्रो पेसा रोजी फेरि मैले पत्रकार नहुन छोरी भनेको पनि मानिनँ, बिहे गर भन्दा नि मान्दिनँ, बुढी हुन लागिसकेँ। के गर्ने के गर्ने, खोइ बुढो पनि कहाँ गएको नि यति बेला नि आएको छैनन्। कुरा गर्दा गर्दै मेरो छोरी आइहाल्यो नि। के बोकेर ल्याएको झोलामा, हातमा डायरी पनि छ, गरम गरेर बोकेर लिएर आएको छु। भर्खर कुरा गरेको थिएँ मैले, आइपुगेँ छोरी त।
आमा आऊ यता बसौँ, त्यो दाउरा खाला त्यता।
कुरा गरिरहेको थिएँ, आइपुगेछ छोरी त टुक्लुक्क लाएर।
आइहाल्छु नि आमा,
पिर लाग्छ नि त हौ। अनि
म आफ्नो छोरीलाई अनि छोड्न, म आफ्नो आमालाई छोड्न सक्छु त?
होइन यो छोरी, यो झोलामा के राखिने?
यो तिमीलाई एउटा उपहार
के भा खानेकुरा हो?
होइन नि, ल यो किताब, यो किताब है, अनि यो चाहिँ तिम्रो स्कुलको ड्रेस।
किताब बोकेर आएछ भने।
अब तिमी यो लगाएर स्कुल पढ्न जाने, सधैँ सधैँ घरमा कुटो कोतालो गरेर बस्ने होइन।
यामा,
अब धेरै जमाना परिवर्तन भइसक्यो।
तिम्रा बाउले के भन्लान् नि?
केही भनौँ न, बाउलाई म मनाउँछु, तिमी स्कुल जानुपर्छ।
म पढ्न जाने?
पारी गाउँको स्कुलमा त्यहाँको हेड सर पनि धेरै राम्रो हुनुहुन्छ,
अब के गरी लाउने होला त्यो लुगा, लाज पो लाग्छ मलाई त।
म सबै सिकाउँछु। अब भोलिदेखि स्कुल जाने, जमाना ठिक छैन, तिमी पढ्नुपर्छ। यो छोरा बुहारी ऊ विदेशमा छन्, कहिले यहाँ आएर तिमीलाई खुसुक्क पारेर तिम्रो जग्गा जमिन पास गरेको पनि तिमी थाहा पाउँदैनौ, तिम्रो बैङ्कमा भएको पैसा लगे पनि थाहा पाउँदैनौ, कसले के भने पनि थाहा पाउँदैनौ, छोरीको यस्तो पेसा छ।
त्यो त थाहा पाउँदिनँ बा, फोन गर्नु त जान्दिनँ।
के हो यो आमा छोरीको नाटक के देख्दैछु म? दुई जुल्ठी बाटेको छ, हातमा किताब बोकेको छ, आज स्कुलको ड्रेसमा सजिएको छ। के हुँदैछ यो घरमा?
हेर्नुहोस् बा, यो आमा स्कुल जान लागेको देख्नु भएन? हिजो पढ्ने रहर कति थियो होला आमाको, पढ्न पाएनन्, समय त्यस्तै थियो। आज मैले पढ्न पठाउन थालेको, के भयो त नराम्रो कुरा? के भयो? तपाईँले दुई चार कक्षा पढ्नु भएको छ, तर कहिल्यै व्यवहारमा लागू गर्नु भएन। आमालाई कतै जानु पर्यो भने लेप्चे लाउनुपर्छ। त्यसैले अहिलेको जमाना हो, अरू केही नजाने पनि कहिलेकाहीँ दुई चार अक्षर पढ्न जाने भने पनि धेरै हो, पढ्न जान लागेको। ल यही हो हाम्रो कुरा, होइन त आमा?
हेर्नुहोस् बुढा, हजुरले केही पिर मान्नु पर्दैन। म स्कुल जान लागेको पढ्नलाई, मैले पढेँ भने त हजुरलाई पनि काम लाग्छ। अहिले मलाई स्कुल जान ढिलो भयो, बाँकी कुरा पछि गरौँला।
ए गङ्गा, एकछिन पख त, बेलुका राम्रोसँगले पढेर छिट्टै आऊ है।
हस् हस्, बाई बाई।
केही पिर गर्नु पर्दैन बा, आमा पढेरै आउँछिन्।
के देख्नु पर्यो बुढेसकालमा? म चस्मा लगाएर हेर्नुपर्ने हो कि क्या हो?
चस्मा लाएर हेर्नु पर्दैन के बाबु, म माइली भाउजू नै हो। छोरीले मलाई पढ्न पठाएकी।
बाबु म गएँ,
छोरीले गर्दा माइली भाउजू पढ्न गएको अरे। अब बुढेसकालमा माइली दाइले अब दुःख पाउने भए।
भोलिको एक्जाम छ, तयारी पनि गर्नै पर्यो। यो हरियाली, यहाँको वातावरण, यहाँको यो यति रमणीय गाउँ, यही देखेर त मैले जागिर खाएको। लाखौँ विद्यार्थीहरूलाई पढाइयो। अब पढाउँदा पढाउँदै आफ्नो यो उमेर भइसक्यो। आफूले पढाएका विद्यार्थीहरू कोही डाक्टर भए, कोही इन्जिनियर भए, कोही राजनीतिज्ञ भए, धेरै विद्यार्थीहरूको भविष्य बनाइयो। तर वास्तवमै आनन्द भनेको यही नै रहेछ।
भोलिबाट जाँच छ। पढ्न त राम्रैसित पढेको छु, कस्तो हुने हो, बिग्रियो भने छोरीले मार्छ मलाई। त्यो कमला सीता गीतालाई त मैले जित्दिन्छु, राम्रोसित ध्यान गरेर पढेको छु मैले। खुसी बनाउँछु म छोरीलाई, ध्यान गरेर पढ्छु नि, राम्रोसित जाँच दिन्छु तिनीहरूलाई त मैले 3-4 जनालाई त मैले जित्दिन्छु पढेर। ए हेड सर त मभन्दा पनि अगाडि आइसक्नु भएछ।
हो नि माइली भाउजू,
फेरि माइली भाउजू भन्ने, म तपाईँको विद्यार्थी होइन, अरूलाई चाहिँ कमला बिमला भन्ने, मेरो नाम छैन। अबदेखि मलाई गङ्गा भन्ने, गङ्गा, म तपाईँको विद्यार्थी हो।
मैले त तपाईँलाई सम्मान गरेर पो माइली भाउजू भनेको त, त्यसै रिसाउनुहुन्छ। ए माइली भाउजू पढाउनुहोस् त।
फेरि माइली भाउजू, गङ्गा भनेर बोलाउन सक्नुहुन्न? म त तपाईँको विद्यार्थी हो, विद्यार्थी। हेड सरलाई पनि मैले सिकाउनु पर्छ र?
ए सरी सरी गङ्गाजी।
फेरि गङ्गाजी, गङ्गा भनेर बोलाउन सक्नुहुन्न?
ए ल ल गङ्गा, अनि भोलिदेखि परीक्षा छ नि, थाहा छ कि छैन तपाईँलाई? राम्रोसँग पढ्नु होला, अलि तयारी राम्रोसँग गर्नु होला नि। छोरीले तपाईँलाई पढाउन कति मेहनत गरेको छ। तपाईँ त पत्रकारको आमा पो हो त।
बल्ल चित्त बुझ्यो, अहिले चाहिँ म विद्यार्थी नै जस्तो लाग्यो। पढाइको त टेन्सनै नलिनु न सर, मैले ध्यानपूर्वक पढेको छु। म त स्कुल फर्स्टै हुन्छु, पत्रकार रियाको आमा पो त चान्चुने हो। अब छ नि सर, भोलिदेखि चाहिँ मलाई गङ्गा भनेर बोलाउनु ल।
हस् हस् भइहाल्छ नि।
ल सर, भोलिलाई तयारी गर्नु छ, तपाईँ आउँदै गर्नुहोस्, म चाहिँ गएँ है।
ल ल हुन्छ हुन्छ। वाउ, मैले पढाएको विद्यार्थी यति एक्टिभ, त्यो पनि यो उमेरमा। मेरो त गर्वले छाती पनि चौडा भयो। आफू पनि भोलिको तयारी गर्नु छ, लाग्नु पर्यो।
के हो माइली दाइ, आजकल त माइली भाउजू स्कुल जान थाल्नु भएछ।
के गर्ने त, रहर गरिहाली। पहिला पहिला धेरै दुःख पाएको थियो उसले पनि, जहाँ गए पनि ल्याप्चे लाउनु पर्थ्यो। अहिले एकदम राम्रो भएछ छोरी, एकदम बाठो भएर।
पढ्नलाई त उमेरले छेक्दैन रहेछ क्यारे।
त्यही त, मेरो बुढीले नि राम्रै पढिराखेको छ, शिक्षकहरूले नि राम्रै भएको छ भन्छन्, उसको साथीहरूले नि राम्रै भएको छ भन्छन्। राम्रै हुन्छ लेखाइ पढाइमा। हामीले कुरा गर्दा गर्दै मेरो श्रीमतीले पढाउने सर पनि आउनुभएछ। सर नमस्कार।
नमस्ते नमस्ते।
आउनुहोस्।
ल सर आउनुहोस्, हजुर बसौँ।
आज त शनिबार भएर सरको फुर्सदै छ नि होइन?
हजुर हो नि, अब अरू दिन फुर्सदै हुँदैन, विद्यालय जानै पर्छ। आज शनिबार, धेरै भयो साथीभाइसँग भेटघाट पनि नभएको, अनि चिया पसलमा यसो चिया पनि खाउँ, भेटघाट पनि हुन्छ भनेर आएको।
अनि मेरो बुढीको पढाइ कस्तो छ नि?
ओहो, उहाँको त कुरै नगर्नुहोस्, उहाँ यति मेहनती हुनुहुन्छ यो उमेरमा पनि बाँकी सबै विद्यार्थीलाई उहाँले पछाडि पारिदिनुहुन्छ। धेरै राम्रो छ उहाँको पढाइ त।
उहाँको कुरा सुन्दाखेरि त मलाई पनि पढाउँ पढाउँ लागेको सर।
भइहाल्छ नि, भोलिदेखि नै आउनुहोस्। अब तपाईँहरू जसले पढाउनु पाएँ भने त मलाई त धेरै आनन्द पो लाग्छ त।
घरमा ग्यास सिद्धिसक्यो, चिया खान पाइएको छैन, कहाँ जानुभएछ भने? पक्कै यहीँ त आउनुहुन्छ नि दोकानमा। सधैँ आउने पसल यही हो, मेरो बुढो यहीँ त आउनुभएको होला नि। यहीँ त आउनुभएको रहेछ नि। आज त हेड सर पनि आउनुभएको रहेछ। नमस्ते सर।
नमस्ते नमस्ते।
यो बुढी यहाँसम्म किन आएको होला? एकछिनै सर म आइहाल्छु।
ल हस् हस्।
यो बुढी यहाँसम्म किन आएको?
चिया पकाउँदै थिएँ बुढो, ग्यास त सिद्धिहाल्यो। बजारमा ग्यास नपाएर हाहाकार छ, आधी ग्यास दिन्छ अरे, त्यही पनि नपाए होला भन्ने थिएँ। त्यही भएर अनि म त आइहालेको हजुरलाई भन्नलाई।
हेर न, देशको अवस्था यस्तो गाह्रो छ, आधी ग्यास पाउँछ त्यही पनि कस्तो मुगो। खल्तीमा पैसा नभएको बेलामा। ल ल तिमी हिँड्दै गर, म सरसँग चिया खाएर आइहाल्छु।
छिटो आउनुहोस् नि, चिया खाएर त्यहाँ अल्मलिएर बसिरहने, फेरि म बोलाउन आउनु नपरोस् नि।
ल ल।
ओहो, यो जाँचमा माइली भाउजूले त हाम्रो स्कुललाई नै जिताउनु भयो। म कति भाग्यमानी शिक्षक, उहाँको छोरीलाई पनि मैले नै पढाएँ। अहिले उनी यो देशको सच्चा राम्रो पत्रकार बनेकी छन्। राम्रो पत्रकार बनेर आफ्नो पहिचान बनाएकी छन्। आमा छोरी दुवैलाई मैले पढाउने मौका पाएँ। अनि सँगसँगै माइला दाई पनि कति भाग्यमानी, यस्तो राम्रो छोरी र श्रीमती पाउने।
रिया, तिमी के सोचेर बसेकी?
तपाईँ आउनुभयो प्रभात? मैले त आज मेरो विगत सम्झेको, साह्रै याद आयो।
छोड्दो त्यस्तो कुरा, विगत सम्झेर हुँदैन। आज हाम्रो के हो थाहा छ?
के हो?
हाम्रो बिहेको एनिभर्सरी दिन हो, थाहा छ? तिम्रो लागि मैले एउटा उपहार ल्याइदिएको नि।
के हो? वाह, सिन्दुर!
अनि
यो सिन्दुर म सधैँभरि लगाउन पाएँ, तपाईँको नामको सिन्दुर।
तिमी गएर माथि गएर तयार भएर आऊ, आज कतै घुम्न जानुपर्छ।
हस्।
ए घुम्न जाने, माथि पो घुम्न जान्छौ। अब जान्छौ त जान्छौ, माथि जान्छौ।